सुपरस्टार नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई बेलायतले भिसा दिएन। उनलाई बेलायतले नपत्याएपछि बिग बजेटको नेपाली कथानक चलचित्र इन्टु मिन्टु लन्डनमाको छायांकन रोकिएको छ। काठमाडौँ र लन्डनमा छायांकन हुने यो चलचित्रको मुख्य भूमिकामा साम्राज्ञी छिन्। साम्राज्ञीले नेपालस्थित बेलायती दूतावासमा भिसा आवेदन दिनु अगाडि नै चलचित्र निर्माण घोषणा गरिएको थियो। साम्राज्ञीको भिसा आवेदन अस्वीकृत भएपछि फिल्मको छायांकन रोकिएको हो। साम्राज्ञीसहित करिब 10 जनाको भिसा बेलायती दूतावासले रद्द गरेको बुझिएको छ। तर साम्राज्ञीको अपोजिटमा देखिन लागेका धिरज मगर भने बेलायतमा बस्ने गर्छन्। दिलभूषण पाठक चलचित्रको छायांकन नहुने भएपछि नेपाल फर्किएका छन्। उनी उक्त चलचित्रमा साम्राज्ञीको पिताको भूमिका निर्वाह गर्दैछन्। वर्किङ भिसाका लागि आवेदन दिएका कारण साम्राज्ञीसहित उक्त चलचित्रको टिमको भिसा अस्वीकृत भएको निर्माण पक्षले जनाएको छ। दोस्रो पटक भिसा आवेदन दिँदा बलियो प्रमाण जुटाउनु पर्ने भएका कारण यस वर्ष छायांकन सुरु हुने सम्भावना शून्य छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।